सब्स्क्राइब गर्नुहोस् लाेक सेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि।
हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लाेक सेवा सपोर्ट युट्युब च्यानल र हामीलाई फेसबुकबाट र युट्युबबाट डाइरेक्ट रूपमा हेरिरहनुभएका सम्पूर्णलाई स्वागत छ। र हामीले आजको यस भिडियोमा नायब सुब्बा तयारीको पहिलो भिडियो लिएर आएका छौँ र यस भिडियोमा हामीले करेन्ट अफेयर्सहरू सम्पूर्ण विषयवस्तुलाई समेटेर बनाइएको छ र भिडियोलाई पुरा हेरिदिनुहोला। र यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ र यसलाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको राइट साइडमा रहेको राइट सब्स्क्राइब बटन प्रेस गरी सब्स्क्राइब गर्नुहोला ताकि हाम्रो भिडियो तपाईहरुले नछुटाइकन हेर्न सक्नुहुनेछ। र आजको भिडियोतर्फ लागौँ र आजको प्रश्नहरूतर्फ लागौँ। र सुरुमा रहेको छ, हाल नेपालमा मन्त्रालयको सङ्ख्या कति कायम गरिएको छ? 22वटा। हाल नेपालमा मन्त्रालय 22वटा कायम गरिएको छ। अर्को प्रश्न, सन् 2018मा रुसमा सम्पन्न विश्वकप फुटबल प्रतियोगितामा सबैभन्दा उत्कृष्ट गोल कुन बनेको छ? फ्रान्सका डिफेन्डर बेन्जामिन पावार्ड अर्जेन्टिना विरुद्ध गरेको गोल सबैभन्दा उत्कृष्ट गोल बनेको छ विश्वकपमा। अर्को प्रश्न, 16औं विश्वकप हेलिकप्टर प्रतियोगिता कहाँ आयोजना गरियो? बेलारुसको राजधानी मिन्स्कमा गरियो 16औं विश्वकप हेलिकप्टर प्रतियोगिता। अर्को, सरकारले संस्थान निर्देशन बोर्ड खारेज गर्ने निर्णय कहिले गरेको हो? सरकारले संस्थान निर्देशन बोर्ड खारेज गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2075 श्रावण 10 गते। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिम्स्टेकको चौथो शिखर सम्मेलनको पूर्व सन्ध्यामा काठमाडौँमा प्रेस मिटको आयोजना कहिले गरियो? प्रेस मिटको आयोजना विक्रम सम्वत 2075 श्रावण 17 र 18मा गरियो, सन् 2018 अगस्त 2 र 3मा। अर्को प्रश्न रहेको छ, पृथ्वीको वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा कति रहेको छ? 0.03%। पृथ्वीको वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा 0.03% रहेको छ। अर्को प्रश्न, सन् 2018 जुलाईमा शताब्दीकै लामो चन्द्रग्रहण कति अवधिसम्म लागेको थियो? 3 घण्टा 55 मिनटसम्म लागेको थियो शताब्दीकै लामो चन्द्रग्रहण। कागजरहित पेपरलेस मन्त्रीपरिषद बैठक पहिलोपल्ट कहिले बसेको थियो? विक्रम सम्वत 2075 श्रावण 10 गते बसेको थियो पेपरलेस कागजरहित मन्त्रीपरिषदको बैठक। अर्को प्रश्न, एसिया तथा प्रशान्त क्षेत्रका लागि दीर्घकालीन सहायता रणनीति 2030 स्वीकृत गर्ने संस्था कुन हो? एसियाली विकास बैङ्क एडिबी सन् 2020 जुलाईमा एसिया तथा प्रशान्त क्षेत्रका लागि दीर्घकालीन सहायता रणनीति 2030 स्वीकृत गर्ने संस्था एसियाली विकास बैङ्क हो सन् 2020 जुलाई। सन् 2020 को ओलम्पिक खेलकुद प्रतियोगिता कहिले र कहाँ हुने भएको छ? टोकियो, जापान, सन् 2020 जुलाई 24 देखि अगस्त 9 सम्म हुन्छ 2020 को ओलम्पिक खेलकुद प्रतियोगिता। अर्को प्रश्न, सन् 2020मा जापानको टोकियोमा आयोजित ओलम्पिक खेलकुद प्रतियोगिताको मस्कट के हो? मिराइटोवा। सन् 2020 जापानको टोकियोमा आयोजित हुन लागेको ओलम्पिक खेलकुदको मस्कट मिराइटोवा छ। 13मा अर्को नम्बर 13औं। अर्को प्रश्न, 13औं दक्षिण एसियाली खेलकुद साग कहिले र कहाँ हुने भएको छ? विक्रम सम्वत 2075 फागुन 25 चैत्र 4 सम्म हुने भएको छ। सन् 2019 मार्च 9 देखि 18मा हुने भएको छ 13औं दक्षिण एसियाली खेलकुद साग। अर्को प्रश्न, नेपाल र रुवान्डी बीच कूटनीतिक सम्बन्ध कहिले कायम भएको हो? सन् 2018 जुलाई 20मा कायम भएको छ नेपाल र रुवान्डी बीच कूटनीतिक सम्बन्ध। 161औं राष्ट्र रहेको छ, बनेको छ रुवान्डी नेपालसँग कूटनीतिक सम्बन्ध कायम गर्ने 161औं राष्ट्र हो। अर्को प्रश्न, नेपाल र बुरुन्डी बीच कूटनीतिक सम्बन्ध कहिले कायम भएको हो? सन् 2018 जुन 6मा नेपाल र बुरुन्डी बीच कूटनीतिक सम्बन्ध कायम भएको छ र यो बुरुन्डी नेपालसँग कूटनीतिक सम्बन्ध राख्ने 160औं राष्ट्र बनेको छ। अर्को प्रश्न, नेपाल र सेन्ट किट्स एन्ड नेभिस बीच कूटनीतिक सम्बन्ध कहिले कायम भएको हो? सन् 2018 मे 30मा सेन्ट किट्स एन्ड नेभिस बीच नेपाल र सेन्ट किट्स एन्ड नेभिस बीच कूटनीतिक सम्बन्ध सन् 2018 मे 30मा कायम भएको छ। अर्को प्रश्न, वनडे अन्तर्राष्ट्रिय इन्टरनेसनल क्रिकेटमा उच्चतम ओपनिङ साझेदारी गरी कृतिमान कायम गर्ने खेलाडी को हुन्? पाकिस्तानका फखर जमान र इमाम उल हक हुन्। वनडे इन्टरनेसनल क्रिकेटमा उच्चतम ओपनिङ साझेदारी पाकिस्तानका फखर जमान र इमाम उल हक हुन्।
अर्को प्रश्न, 2075 सालमा प्रदान गरिने मदन भण्डारी राष्ट्रिय पुरस्कारबाट सम्मानित हुने कलाकार को हुन्? हरि शर्मा। 2075मा प्रदान गरिने मदन भण्डारी राष्ट्रिय पुरस्कारबाट सम्मानित हुने कलाकार हरि शर्मा हुन्। अर्को प्रश्न, अविश्वासको प्रस्ताव पारित भए पश्चात पदमुक्त हुन पुगेका स्पेनका प्रधानमन्त्री को हुन्? मारियानो रखायो हुन्। सन् 2018 जुनमा उनबीच अविश्वास प्रस्ताव पारित भएको थियो र पदमुक्त हुन पुगेका छन्। अर्को प्रश्न, सङ्घ अन्तर्गत रहेका जिल्ला कार्यालयहरू कहिलेदेखि स्थानीय तहमा हस्तान्तरण गर्न निर्णय भएको छ? विक्रम सम्वत 2075 श्रावण 1बाट सङ्घ अन्तर्गत रहेको जिल्ला कार्यालयहरू स्थानीय तहमा हस्तान्तरण गर्ने भएको छ, निर्णय भएको छ। अर्को प्रश्न, विक्रम सम्वत 2079सम्म धानको उत्पादन बढाई कति पुर्याउने लक्ष्य लिएको छ? 86,79,000 टन पुर्याउने लक्ष्य लिएको छ। 2079सम्ममा धानको उत्पादन बढाई 86,79,000 टन पुर्याउने लक्ष्य लिएको छ। अर्को प्रश्न, 18औं एसियाली खेलकुद प्रतियोगिता कहाँ आयोजना गरियो? जकार्ता इन्डोनेसियामा आयोजना गरिएको छ 18औं एसियाली खेलकुद प्रतियोगिता। स्पोर्ट्स अनलाइन सोनी ESPNले ESPY best international men's football player 2018 कसलाई घोषणा गर्यो? स्पोर्ट्स अनलाइन सोनी ESPNले 2018मा कसलाई घोषणा गर्यो best men football player? Cristiano Ronaldo. अर्को प्रश्न, महालेखा परिषद कार्यालयले विक्रम सम्वत 2075 असारमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 73-74 को बेरुजु रकम कति रहेको छ? रु 1 खर्ब 20 अर्ब 91 करोड रहेको छ 73-74 को बेरुजु रकम। अर्को प्रश्न रहेको छ, महालेखा परिषदबाट कानुनद्वारा निर्धारित तरिका बमोजिम कुन कुन कुराको विचार गरी लेखा परीक्षण गर्नुपर्ने व्यवस्था रहेको छ? नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको विचार गरी लेखा परीक्षण गर्नुपर्ने व्यवस्था भएको छ। अर्को प्रश्न, महालेखा परिषदको कार्यालयको महालेखा परीक्षकको कार्यालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2016 असार 15मा भएको छ महालेखा परीक्षकको कार्यालयको स्थापना। अर्को प्रश्न, वातावरण संरक्षण सम्बन्धमा विविध योजना समेट्दै सरकारद्वारा विक्रम सम्वत 2075 जेठमा घोषणा गरिएको कार्यक्रम कुन हो? नेपाल स्वच्छ वातावरण महाअभियान विक्रम सम्वत 2075 ज्येष्ठ 22 गते। वातावरण संरक्षण सम्बन्धमा विविध योजना समेट्दै सरकारले विक्रम सम्वत 2075 जेठमा घोषणा गरेको कार्यक्रम हो नेपाल स्वच्छ वातावरण महाअभियान। अर्को प्रश्न, राष्ट्रिय विज्ञान तथा प्रविधि प्रतिष्ठानले नोबेल विज्ञान तथा प्रविधि पुरस्कारबाट विक्रम सम्वत 2075मा कसलाई सम्मानित गर्यो? प्राध्यापक डाक्टर मुकेश कुमार चालिसे, प्राध्यापक डाक्टर रजनी मल्ल, डाक्टर रामकुमार अधिकारी र प्राध्यापक डाक्टर अमरप्रसाद यादवलाई सम्मानित गरेको छ। अर्को प्रश्न, नेपालमा पहिलोपल्ट सरकारी तौरबाट राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस कहिले मनाइयो? विक्रम सम्वत 2075 असार 20 गते मनाइयो। नेपालमा पहिलोपल्ट सरकारी तौरबाट राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस 2075 असार 20मा मनाइएको छ। गोपाल प्रसाद रिमाल राष्ट्रिय काव्य पुरस्कार पहिलोपल्ट कसलाई प्रदान गरियो? नरेश शाक्य। गोपाल प्रसाद रिमाल राष्ट्रिय काव्य पुरस्कार नरेश शाक्यलाई पहिलोपल्ट प्रदान गरिएको छ 2075 सालमा। अर्को प्रश्न र यो अन्तिम प्रश्न रहेको छ, विक्रम सम्वत 2075मा प्रदान गरिने डाक्टर दिल्ली रमन रेग्मी राष्ट्रिय पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन्? संस्कृतविद हरिराम जोशी। पुरस्कार राशि रु 1 लाख रहेको थियो। र यो भिडियो नायब सुब्बा तयारीका लागि हो र यो पहिलो भिडियो हो, पार्ट 1 भिडियो हो र यसको पार्ट 2 3 गरी हामी डेली रूपमा भिडियो राख्नेछौँ। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, राम्रो लाग्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र साथीहरूमा सेयर गर्नुहोला। र केही त्रुटि भेट्नुहुन्छ भने कमेन्टमा सल्लाह सुझाव दिन सक्नुहुनेछ। र यसको PDF link मैले तल डिस्क्रिप्सनमा दिनेछु र त्यहाँ गएर तपाईँहरूले यसको लिङ्कमा गएर क्लिक गरेर PDF पनि डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ। र भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद। र यदि तपाईँहरूले हाम्रो फेसबुक पेजमा गएर लाइक गर्नुभएको छैन र त्यहाँ भएको पोस्टहरू छुटाइरहनु भएको छ भने हामीले लोकसेवा सपोर्ट भनेर फेसबुकमा पनि छौँ र त्यहाँ गएर लाइक गर्न सक्नुहुनेछ। र अन्य ट्विटर, इन्स्टाग्राममा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। र भिडियो हेर्दै गर्नुहोला, सब्सक्राइब गर्दै हेर्नुहोला। धन्यवाद।